राजाले नसकेको अब यिनले कसरी सक्छन् भन्ने विषयलाई चाहिँ यहाँबाट सुरु गरौँ।
यस्तो छ कि यो शेरबहादुर देउवाको व्यक्तिगत आफ्नो भनाइ, उनले अब जे भने उनको आफ्नो मनमा लागेको कुरा गरे, यसमा टिप्पणी गर्नुको के आवश्यकता छ भन्नुहोस् त? त्यसलाई
राजनीतिमा ठुलो तरङ्ग आएको छ यो शब्दले।
होइन, यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्थामा यस्तो चाहिँ त हामीले देखिराखेका छौँ, यस्तो तरङ्ग उस्तो तरङ्ग बनाएका छौँ। समग्रमा चाहिँ हामी जनता कमजोर छौँ, जनतालाई चाहिँ जनतामाथि शोषण दमन भएको छ, हामी चाहिँ हाम्रो गरिबी बढ्दो छ, गरिबी घट्या छैन, हाम्रो चाहिँ नेपाल ग्रे लिस्टमा छ, एएफटिएफको ग्रे लिस्टमा छ, अनि चाहिँ त्यसबाट चाहिँ ब्ल्याक लिस्टमा चाहिँ जाने सम्भावना छ र त्यो ब्ल्याक लिस्टमा चाहिँ बाट बगाउनको लागि अमेरिकन सेना चाहिन्छ पनि भन्दैछन्, उटपटाङ उटपटाङ कुरा गर्दैछन्।
अहिले विगत भूमिकालाई नभान्नु क्या, अहिले जे छ यथार्थ त्यो हेर्नु न, अहिलेको यथार्थलाई हेर्नु।
यो शेरबहादुर देउपालाई तपाईँले प्राथमिकता दिनुभएको छ, ठुलो विजय लडाइँ जस्तै अब हाम्रो चाहिँ इन्डियाले लिपुलेख लिम्पियाधुरा कालापानीबाट चाहिँ इन्डियन सेना फिर्ता लग्यो, नेपाली भूभाग खाली भएको छ, फिर्ता गर्यो भनेर ठुलो विजय प्राप्त गरे जस्तो गरेर गर्नुभएको छ। त्यस्तो केही हामी नेपालीको लागि त्यसले केही फरक पार्दैन।
होइन, राज संस्था चाहने तपाईँहरू जस्तो पात्रका लागि पोखराबाट राजाको प्रीति सवारी हुँदाखेरि भव्य तामझाम गर्ने अहिलेका पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवाजीलाई उहाँका कार्यकर्ताले सम्मान गर्दाखेरि यो केही पनि होइन भन्न मिल्छ तपाईँहरूलाई?
उनले होइन के त तपाईँले व्यक्तिगत रूपमा आए, मलाई मेरो सामर्थ्य छ, मेरा साथीभाइ आए, मलाई स्वागत गर्न आए, गरे गए। मूल कुरो हामी नेपालीहरूको जनजीवनमा यो हिजोको कुराले के असर पार्छ र? त्यो त सामान्य घटना हो। एउटा व्यक्ति बाहिर विदेशमा थियो, उपचार गराएको थियो, फर्केर आयो, आफ्नो स्वदेशमा आयो, उसका केही सङ्गठनका थिए, साथीहरू थिए, स्वागत गरे। कुन चाहिँ यसलाई चाहिँ यो पहाड बनाउनु परेको छ र यो?
यसलाई थोरै सुन्नुहोस् न, यसलाई थोरै पृष्ठभूमिमा गएर हेरौँ क्या। जो मान्छेलाई पक्राउ पुर्जी काटिएको थियो, रेड नोटिस जारी हुँदै थियो, तर युवा नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारवाही गर, पुराना ठुला दलहरूलाई चाहिँ दलका नेताहरू चाहिँ सबै भ्रष्ट भए तिनलाई कारवाही गर भनेर म्यान्डेट दिएर पठाएको युवा नेतृत्वको सरकारले पक्राउ गर्न नसक्दा र अहिलेको तामझाम सँगै स्वागत गर्दाखेरि प्रश्न उठेको
होइन, यो तपाईँले तिललाई पहाड बनाउनु भएको छ। यो चाहिँ बहुदलीय संसदीय व्यवस्थामा यी सामान्य गतिविधि हुन्। एउटा जान्छ, एउटा आउँछ, कसैले पार्टी दर्ता गर्छ, कोही चाहिँ चुनावमा जान्छ, चुनावमा हार्छ। समग्रमा चाहिँ मुलुक चाहिँ गरिब छ र चाहिँ हाम्रो प्रति व्यक्ति आय $1527 छ। नेपाल ग्रे लिस्टमा छ, ब्ल्याक लिस्ट हुँदैछ। हाम्रो चाहिँ अब चाहिँ वैदेशिक हस्तक्षेप बढ्दो छ। अब अमेरिकाले चाहिँ अब अनेक किसिमका चाहिँ गरेका छन्, टिबेटनहरू गतिविधि बढ्दैछ, यहाँ त्रिदेशीय द्वन्द्व छ। अब हामी चाहिँ नेपालीहरूको चाहिँ सामाजिक चाहिँ अब सद्भाव खलबलिया छ। अस्ति चाहिँ अब यो भर्खरै चाहिँ हिन्दू मुस्लिमको चाहिँ त्यहाँ द्वन्द्व सुरु भएको छ र हाम्रो चाहिँ समग्रमा चाहिँ हामी एकदमै कमजोर छौँ। यतातिर चाहिँ इन्डियाले धेरै मिचेको छ, हेपेको छ, अब त्यो सीमा मात्रै मिचिया छैन, हाम्रो मनस्थिति पनि त्यस्तै छ। यसो सन्दर्भमा चाहिँ शेरबहादुर देउपा आउन् जाउन् बसुन् गरून्, त्यसले चाहिँ हामीलाई केही खास असर गर्दैन, केही राख्दैनौँ।
भनेपछि त्यसले तात्विक अर्थ राख्दैन,
त्यो नेपाली जनजीवनमा यस्ता घटना त कति दिन पनि हुन्छ होइन।
राजनीतिमा कुनै पनि उथलपुथल हुँदैन।
राजनीतिका उथलपुथल यो व्यवस्थै उथलपुथलको व्यवस्था हो कि उटपटाङ उटपटाङ कुरामा वाहियात कुराहरूमा चाहिँ हल्ला गर्ने हो हल्लाको देश हो नेपाल। र यो हल्ला कुनै न केही भइरहेको छ, त्यसले खास जनतामा मान्छे चाहिँ बाँच्न नपाएर, उहाँ चाहिँ औषधि मूलो नपाएर, बाँच्न नसकेर, रोजगारी नभएर, साथ सङ्गत नगरेर, कसैको केही चाहिँ उपाय नगरेर मान्छे चाहिँ आत्महत्या गरिरहेका छन्। कसै चाहिँ बुढाबुढी पनि सँगै चाहिँ खोलामा हाम फालेका छन्, कसैले चाहिँ जहर खाएका छन्, कोही के गरेका छन्। महिनाको चाहिँ 18 जना चाहिँ अब आत्महत्या गर्छन्, वर्षको 7,000 मान्छे चाहिँ यहाँ आत्महत्या गर्छन्। त्यस्तो मुलुकमा यी सामान्य यी नेताहरूको पछाडि चाकरी गर्ने यो त अहिले त विकृत मनस्थिति हो। यो नेताको चाकरी, यो बहुदलीय संसदीय व्यवस्था, नेताको चाकरी गरेर केही हुनेवाला छैन। यी सबै बिकाउ हुन्, यिनी सबै चाहिँ देशद्रोही राष्ट्रघाती हुन्। हिजो चाहिँ महाकाली सन्धिमा हतार हतार गरेर चाहिँ वीरेन्द्र राजाले नगर है, यो चाहिँ यो हस्ताक्षर नगर भन्दैमा चाहिँ गएर र हस्ताक्षर गरेर आयो भनेर चाहिँ यहाँ खुसी मनाउने ती यस्ता हुन्। यिनीहरूसँग चाहिँ अब 9 अरबको चाहिँ यिनीहरूले घोटाला गरेका छन् भने यिनी सबै यो भ्रष्ट व्यवस्थामा भ्रष्टाचारी भ्रष्ट हुन्। यसको चाहिँ खुसी मनाउने, यसको चर्चा गर्ने केही कुनै फाइदा छैन। के को चाहिँ के चर्चा गर्नु छ? यिनले चाहिँ नेपाली जनजीवनको असर गर्ने कुरा के गरेका छन् र तिनको चाहिँ चाकरी, यो त चाकरी गर्ने मनस्थिति हो। तपाईँले यी चाकरीका बोली बोल्दै हुनुहुन्छ।
अब फेरि एक धारमा हेर्ने हो भने सेना संयन्त्रलाई निकै लामो समयदेखि सेना संयन्त्र प्रहरी प्रशासनहरूमा प्रश्न उठिरहेको थियो। त्यसमाथि पनि अस्ति मात्रै लेखा समितिमा, सिंहदरबारभित्र लेखा समितिमा जुन खालको प्रस्तुति देखियो रासपाका सांसद खगेन्द्र सुनारबाट, एकातर्फ आइजिपी साहब हुँदाहुँदै पनि तपाईँहरूको सुरक्षा हामी दिन्छौँ भन्ने यस्ता कुरा गर्नुभयो भने उहाँको घरबाट पैसा चोरी भयो भन्ने कुराहरू पनि गर्नुभयो।
त्यो रासपाका संसदहरूको त्यो प्रतिक्रिया, त्यो सम्बोधनलाई चाहिँ कसरी निहाल्नुभयो? अब सेना संयन्त्र के यो युवा नेतृत्वको सरकारले कमजोरै बनाउँदै हो?
यसो छ कि मान्छे अर्कै मान्छे त्यहाँ राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीको अर्कै कुनै मान्छे अथवा चाहिँ त्यहाँ सभामुखबाट अर्कै कसै व्यक्तिबाट आधिकारिक अथवा पत्यारिलो व्यक्तिबाट भनेको भए त हुन्थ्यो। त्यो चाहिँ यो त्यो सुनुवार एकदमै उरन्ठुलो व्यक्ति, अब त्यो के बोल्छन् त्यो चाहिँ थाहा नभएको, चाहिँ बेहोसी अवस्थामा चाहिँ बोल्ने मान्छे र चाहिँ गाई काटेर चाहिँ अहिले खसीको मासु खाए जस्तै गाईको पनि काटेर खानुपर्छ भनेर अभिव्यक्ति दिएको मान्छे, त्यो चाहिँ के बोल्नुपर्छ के बोल्नु पर्दैन चाहिँ त्यो थाहा नभएको, हेक्का नभएको त्यस्तो खालको मान्छेलाई चाहिँ त्यहाँ उसले बोल्यो भनेर त्यसलाई चाहिँ फेरि राष्ट्रिय इस्यु बनाएर यस्तो भन्यो उस्तो भनेर भन्नु त तपाईँहरूको पत्रकारहरूको चाहिँ यो बेइज्जती हो। यो चाहिँ हाउडे मान्छेले बोल्यो यस्तोसम्म बोल्न भ्यायो भन्ने हो। त्यो कुरा अहिले यो मेरो चाहिँ अन्तर्वार्तामा त्यो सोध्नै नपर्ने कुरा तपाईँले सोध्नु भएको छ।
ए सेना संयन्त्रमाथि प्रश्न गर्ने सवाल त्यो सवाल होइन।
त्यसलाई महत्त्व त्यसलाई महत्त्व त्यसलाई त्यो त उटपटाङ मान्छेले, एउटा पागल मान्छेले बोल्यो त्यस्तो खालको कुरा अहिले आएर चाहिँ त्यसलाई प्रमुख विषय बनाएर मलाई सोध्दै हुनुहुन्छ, त्यो तपाईँको कमजोरी हो। त्यो नालायक मान्छेले बोलेको कुरा त्यही सबै चाहिँ त्यसलाई प्राथमिकता दिएर फेरि त्यसैलाई इस्यु बनाउने होइन के
तपाईँले जो मान्छेलाई नालायक भन्दै हुनुहुन्छ, युवा नेतृत्व अथवा आम नेपाली जनताले तिनीहरूलाई नै जिताएर किन पठाएका छन् भने हामीलाई सुशासन देऊ, समृद्ध देऊ, देशलाई विकास गर भन्दै पठाएका छन्। तपाईँले तिनै पात्रहरूलाई यो लालछना लगाउँदै हुनुहुन्छ।
लालछना होइन के। अहिले 2082 साल चैत 13 गते अब धार्मिक रीतिथिति अनुसार चाहिँ शपथ ग्रहण गरेको मान्छेले अहिलेसम्म यिनीहरूलाई चाहिँ अब यो जुन त्यो अहिले यिनीहरूकै सरकारमा चाहिँ यिनीहरूकै कानुन मन्त्री चाहिँ ले अब इन्डियासँग सुपूर्दगी सन्धि गरिन् एक, त्यो यहाँ हामी नेपाली छौँ, इन्डियाले जति बेला पनि यहाँ आउने चाहिँ अदालतको पनि अनुमति नचाहने, सरकारलाई पनि सोध्नु नपर्ने, आफू खुसी जसको घरमा आएर जुन नेपालीलाई पनि यहाँ लगेर गएर अपहरणको शैलीमा लगेर गएर मुद्दा चलाउने, थुनछेक गर्ने आदि इत्यादि गर्ने, बेपत्ता पार्ने, मार्ने, यस्तोसम्मको चाहिँ यिनीहरूले सम्झौता गरेका छन्। त्यसलाई पनि तपाईँले समर्थन गर्नुहुन्छ। अनि चाहिँ अब यो राष्ट्रिय परिचय पत्र चाहिँ खारेज गर्नुपर्ने, नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र अनावश्यक चाहिँ त्यो कमिसन खानको लागि गरेका छ, त्यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको छ, त्यो खारेज हुनुपर्ने, त्यो पनि तपाईँले चाहिँ आपत्ति जनाउनु, त्यसमा पनि तपाईँ यस्ता यस्ता कुरामा चाहिँ राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा चाहिँ मैले प्रश्न सोध्नुपर्ने, जनसरकारका विषय नफसेर उटपटाङ कुरालाई ल्याएर तपाईँले इस्यु बनाउनुहुन्छ, त्यो तपाईँकै कुरा हो। र अहिले नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रबाट हटाएर चाहिँ यो धर्म सापेक्ष राष्ट्र बनाउनु पर्ने र चाहिँ यो हिन्दू सम्राट चाहिँ घोषणा गर्नुपर्ने, रामराज्यको चाहिँ घोषणा गर्नुपर्ने, शान्ति क्षेत्र नेपाल घोषणा गर्नुपर्ने, ग्रेटर नेपालको कुरा आएको छ त्यो घोषणा गर्नुपर्ने, आत्मनिर्भर अर्थतन्त्र हुनुपर्ने र त्यो पनि केही छैन। र अहिलेको चाहिँ बजेटमा अनि 20% चाहिँ 21.5 खरबको बजेटमा 20% चाहिँ त्यो पुँजीगत खर्च छ, विकासमा 20% मात्रै जाने र चाहिँ 80% चाहिँ तलब भत्तामा ब्याजमा जाने गरेको छ। त्यो किन अब अहिले चाहिँ पानीमा कर, बिजुलीमा कर, बाटोमा कर, जताततै दिसा पिसाब गर्दा पनि चाहिँ कर लिने गरेको छ। त्यस्तोमा त्यसरी चाहिँ जनतालाई निचोडेर ल्याएको कर कहाँ जान्छ भन्दा हाम्रो भरण पोषण त्यो 884 जना पदाधिकारीहरूको भरण पोषणमा त्यो चाहिँ अधिकांश चाहिँ बजेट खर्च भएको छ। अब त्यो चाहिँ रोकेर त्यो चाहिँ विकास खर्च चाहिँ 60% बनाउनु पर्ने, अनि चाहिँ चालु खर्च चाहिँ त्यो सामान्य खर्च चाहिँ 40 60-40 रेसियोमा चाहिँ त्यो बजेट बनाउनु पर्ने, वाहियात करहरू छन् खारेज गर्नुपर्ने, यस्ता चाहिँ जनसरकारका विषयहरूलाई र जनतालाई आत्महत्या गर्न पर्ने अवस्था त्यो व्यवस्था चाहिँ बाध्यता नआओस्, मान्छे चाहिँ यो वैदेशिक रोजगार बन्द गरेर सबै नेपालीले स्वदेशमै रोजगार पाउन् र पैसा नभइकन चाहिँ निःशुल्क न्याय पाउन्। अहिले पैसा हुनेले मात्रै न्याय पाउँछ, पैसा नहुनेले अन्यायमा मर्नुपर्ने अवस्था छ। अहिले पैसा हुनेले मात्रै उपचार पाउँछ, पैसा नहुनेले अन्यायमै चाहिँ अकालमै मर्नुपर्ने अवस्था छ। पैसा हुनेले मात्रै चुनावमा लड्न पाउने, पैसा नहुने मान्छेले टुवा परेर हेर्नुपर्ने अवस्था छ। यस्ता यस्ता चाहिँ अब जुन जनसरकारका विषयहरूमा चाहिँ परिवर्तन गर्नु छैन र जनतालाई बलियो बनाउनु छैन। उटपटाङ उटपटाङ कुरा ल्याएर चाहिँ तपाईँ सोध्नुहुन्छ, त्यो विचार त्यसमा के विचार छ, के विचार हुने त्यो उटपटाङ कुरामा के विचार हुने? दर्शनका कुरा हुन्, सिद्धान्तका कुरा हुन्, नीतिका कुरा हुन्, कार्यक्रमका कुरा हुन्, जनताको जीवनस्तर उठाउने कुरा हुन्, यी गरिबी विरुद्धका कुरा हुन्। हामी गरिब किन छौँ? यो राजनैतिक दलहरूले अत्यधिक शोषण गरे एउटा कारण छ। अर्को छिमेकी इन्डिया छ, नेपाललाई उठ्नै दिँदैन, जता पनि भाँजो हालेको छ, जता पनि चाहिँ अवरोध गरेको छ र नेपाललाई जहिले पनि गरिबीमा राख्न चाहन्छ। गरिबीमा राखेपछि नेपाल आफ्नो इसारामा नचाउन चाहन्छ। अर्को अमेरिका छ, अमेरिकाले पनि नेपाललाई सधैँभरि गरिबी बनाउन चाहन्छ। अमेरिकालाई चाहिँ नेपालबाट चाहिँ बिदा गर्ने, यो अमेरिकाले नेपाललाई कहिले चाहिँ भलो गर्दैन, नेपाललाई अमेरिकालाई नेपालबाट बिदा गर्ने, इन्डियनलाई पनि चाहिँ आफ्नो ठाउँमा राख्ने, आफ्नो ठाउँमा टिट फर ट्याट, इन्डियाले जसरी जस्तो व्यवहार गरेको छ त्यस्तै नेपालले पनि गर्ने र चाहिँ जबसम्म इन्डियाले नेपालको भूमिबाट आफ्नो सेना फिर्ता गर्दैन त्यसम्म चाहिँ इन्डियन सामान, इन्डियन उत्पादित सामान नेपालमा प्रयोगै नगर्ने, इन्डियासँग कारोबारै नगर्ने र हामी आत्मनिर्भर हुने, त्यतापट्टि चाहिँ कुनै केही छैन। अब उत्पादन बढाउनको लागि कृषि, तिनवटा कुरा छ हाम्रो आय स्रोतको, कृषि उत्पादन अनि चाहिँ पर्यटन र खनिज, यो तिनवटा कुरालाई चाहिँ विकास गरेर नेपाल आत्मनिर्भर हुन त्यतापट्टि छैन। एउटाले चाहिँ यस्ता उटपटाङ उटपटाङ कुरा गरेर पत्रकारहरूमा पनि जो मानसिकता छन्, के चाहिँ अहिले नेपालको समस्या के हो पत्रकारलाई थाहा छैन, नेपालको समस्या समाधान गर्नु कसरी त्यो पनि थाहा छैन। हावामा यो पत्रकारिता चाहिँ गरे जस्तो हावामा चाहिँ समय बिताए जस्तो छ कि अहिले यहाँ।
होइन, पत्रकारिता हावामा होइन, तपाईँहरू चाहिँ हावामा हुनुहुन्छ क्या। तपाईँहरूले भन्नुहुन्छ अर्थमुखी बनाउनु पर्यो, भारतबाट सामान नल्याउनु पर्यो, नेपालमै उत्पादन गर्नु पर्यो भन्नुहुन्छ। तपाईँहरू जस्ता व्यक्तित्वहरू गएर मैदानमा गएर उत्पादन गर्नु न, अरूले गएर हामी हेर्छौँ भन्नुहुन्छ क्या।
हामी दार्शनिक, सुन्नुहोस् त, दर्शन सिद्धान्त नीति कार्यक्रम तय गर्ने हामी दार्शनिक हौँ, हामी सिद्धान्तकार हौँ, हामी नीति निर्माता हौँ र हामीले हाम्रो नीतिबाट बल्ल त्यो व्यवहारमा जाने हो कि। हाम्रो दर्शनबाट सिद्धान्त बन्छ, सिद्धान्तबाट नीति बन्छ, नीतिबाट कार्यक्रम बन्छ। हामीले चाहिँ अहिले यो अपराधी कलियुगलाई सत्ययुगमा बदल्ने चाहिँ प्रयासरत छौँ। त्यस भएर चाहिँ तपाईँको घरमा आएर खाना पकाइदिए भनेर तपाईँको घरमा गएर हामीले खाना पकाइदिने अनि तपाईँले खाने जस्तो कुरा नगर्नुहोस्, त्यस्तो छ।
भनेपछि अहिलेको युवा नेतृत्वको सरकार पनि देशलाई सुशासन र समृद्ध दिन होइन, त्यसो भए आएको।
यो त मोज मस्ती गर्नु यिनीहरूको त लक्ष्य र उद्देश्य छैन। मान्छे तपाईँ मानव भएर जन्मनु भएको छ, तपाईँलाई चाहिँ मोज मस्ती गर्ने, रक्सी खाने, हाहु गर्ने, अब त्यस्तै चाहिँ जुवा खेल्ने, अब चाहिँ तास खेल्ने, मनोरञ्जन गर्ने, त्यत्तिकै समय बिताउनुको लागि तपाईँ जन्मिया हो र भने तपाईँको त यो जीवन जन्मेपछि हामीले चाहिँ आफ्ना पुर्खा छन्, आफ्ना कुलदेवता, पितृदेवता, इष्टदेवता छन्, हाम्रो चाहिँ राष्ट्र, राष्ट्रियता अनि संस्कार संस्कृति त्यसको जगेर्नामा लाग्नुपर्छ। म त एक दिन मरेर जानु छ, मैले सबैको भलो गरेर मर्नुपर्छ। म मरेपछि यो शरीर चाहिँ भौतिक शरीर त जान्छ, नष्ट हुन्छ। मेरो चाहिँ मैले मेरो नाम कमाएर राख्नुपर्छ, मेरो इज्जत कमाउनुपर्छ, मेरो पुर्खाको मैले केही गरेँ भने मेरो पुर्खाको पनि नाम त्यहाँ जोडिन्छ, म मरेपछि पनि मेरो नाम अमर रहोस् भन्ने किसिमको एउटा लक्ष्य र उद्देश्य निर्धारण गरेर बाँच्नु पर्यो कि। हावामा त्यत्तिकै चाहिँ फोकटिया दिन बिताउनको लागि बाँच्ने होइन। यो देखभाल तपाईँलाई मोज मस्ती गर्नको लागि होइन तपाईँ जन्मेको, तपाईँ त केही निश्चित उद्देश्य लिएर जन्मेको हो कि। त्यो अहिलेको सरकारको उद्देश्य के हो त भन्नुहोस् त? केही छैन, केही लक्ष्य र उद्देश्य बिनाकै यो चाहिँ त्यत्तिकै जमात छ, त्यही उरन्ठौलो अल्लारेहरूको जमात छ, त्यत्तिकै केही छैन, यिनीहरूको लक्ष्य र उद्देश्य केही छैन।
त्यसो भए मलाई अब क्लियर गरिदिनुहोस्, जसरी पुराना नेतृत्वको युवा नेतृत्वको सरकारले काम गर्न सकेन, अहिलेको युवा नेतृत्वले पनि काम गर्न सकेन। अबको तपाईँले भने जस्तो राजा ल्याउनु पर्यो, राज संस्था हुनु पर्यो, रामराज्य हुनु पर्यो भनेर तपाईँ एकजनाले बोल्दैमा रामराज्य परिषद फिर्ता हुन्छ? रामराज्य परिषद कसरी आउँछ?
यता सुन्नुहोस्, दर्शन 1 लाखले दर्शन बनाउँदैनन् के, 1000ले पनि बनाउँदैन, दर्शन एउटाले बनाउने हो के। सुक्राटो भन्नुहोस्, प्लेटो भन्नुहोस्, जो भन्नुहोस्, एउटाले बन्छ कि दर्शन। दर्शन दार्शनिक जगतबहादुर थापाले दर्शन निर्माण गर्यो, दर्शन गर्यो, दर्शनमा तपाईँसँग पुग्यो। यो अहिले दर्शनकै विचार विमर्शकै एउटा जनमत सिर्जना गर्ने कुरा भइरहेको छ यहाँ। दर्शन भयो, त्यो दर्शनबाट 2 जना, 5 जना, 10 जना, 20 जना, 100 जना गयो, 100 जनाबाट 1000 गयो, 1000बाट चाहिँ त्यो त्यसरी चाहिँ परिवर्तन हुन्छ। हामीले अहिले इच्छा शक्ति हुने हो भने आज अहिले अब चाहिँ यो अहिलेको सरकार छ, अब चाहिँ 17-18 जना मन्त्रीहरू छन्, तिनीहरूको चाहिँ इमर्जेन्सी बैठक बस्छ।
हजुर।
एउटा बैठक बसेपछि केही विषयवस्तुमा चाहिँ छलफल हुन्छ, छलफल भएपछि निर्णय हुन्छ, यो गरौँ यो गरौँ भनेर निर्णय हुन्छ। भइराखेको छ त वस्तु विषयमा जनताको जीवनस्तर उठाउनको लागि त एउटा कोही त्यहाँ विषयवस्तु नै जान्न, तिनीहरूको सोचै हुन्न, अरू अरू उटपटाङ कुराको लागि नियुक्तिका कुरा, फलाना कुरा, ढिकाना कुरा, यस्तै यस्तै कुरामा चाहिँ उनले समय बिताइराखेका छन्। त्यस्तो भयो भने एकै दिनमा निर्णय गर्न सक्ने हामी चाहिँ हामीले बडापत्र बनाएका छौँ 75 बुँदाको, र 75 बुँदामा अहिले चाहिँ हाम्रो यो सुपूर्तिकी सन्धि यो चाहिँ भुलवश भएको रहेछ, यसलाई खारेज गरौँ, एउटा निर्णय गरेर खारेज भयो त। अनि चाहिँ यो राष्ट्रिय परिचय पत्र पनि अहिले भुलवश चाहिँ भएर चाहिँ जे जति छ यो देशको हितमा छैन, अहिले आयो यसलाई खारेज गरौँ, सकियो। अब आइतबारको बिदा छ, आइतबारको बिदा यो गरिबको देशमा अहोरात्र खटेर अनि चाहिँ गरिबी विरुद्ध काम गर्नेमा बिदामाथि बिदा छपिया छ, 365 दिन छन्, 365 दिनमा 200 त बिदा छ, अनि 165 दिन काम गरेर हाम्रो गरिबी कसरी चाहिँ अन्त हुन्छ, हाम्रो जीवनस्तर कसरी माथि जान्छ? त्यस कारण चाहिँ यो बिदा पनि खारेज गरौँ, एउटा निर्णयले खारेज भयो त। अनि त्यसपछि चाहिँ अब हाम्रो खुला सिमाना छ, यो देशको हितमा छैन, खुला सिमाना बन्द गरौँ, एउटा निर्णयले बन्द भयो त। त्यो त बन्द हुने त उहाँ गएर काँडे तार लाउने हो कि त्यहाँ चाहिँ प्रहरी राख्ने हो कि कसरी बन्द गर्ने, त्यो त 1 वर्ष 2 वर्ष लाग्ला, तर निर्णय त एउटा निर्णयले एकछिनको निर्णयले हुन्छ नि त। त्यहाँ खुला सिमाना बन्द गरौँ, निर्णय गरौँ के, अनि त्यो निर्णय गर्नु त त्यत्रो चाहिँ वर्षौँ त लाग्दैन, एउटा निर्णय भयो। अनि चाहिँ विदेशीहरूलाई नागरिकता दिन बन्द गरौँ, एउटा निर्णय भयो। अनि टिबेटनहरूको यहाँ एक चाहिँ नीति विरुद्ध गतिविधि भएको छ, टिबेटनहरूलाई चाहिँ यहाँबाट चाहिँ बिदा गरौँ, एउटा निर्णय सकियो। अनि चाहिँ यहाँ अमेरिकनले हस्तक्षेप बढी भयो, अमेरिकाले नेपालको हितमा कहिले गरेका छैन, नेपाललाई इसाईकरण गरेका छ, त्यस कारण चाहिँ अमेरिकालाई चाहिँ अब न शत्रु न मित्रताको गराउँ, अमेरिकन गतिविधि अमेरिकन हस्तक्षेपमाथि चाहिँ नियन्त्रण गरौँ, एउटा निर्णयले सकियो। हाम्रो खुला सिमाना चाहिँ छ, अब यहाँ यो जबसम्म चाहिँ इन्डियाले हाम्रो अतिक्रमित भूभागबाट हाम्रो चाहिँ इन्डिया नेपालको भूभागबाट आफ्नो सेना फिर्ता गर्दैन तबसम्म चाहिँ इन्डियन सामान प्रतिबन्ध गरौँ भनेर चाहिँ इन्डियन सामान खुला सिमाना बन्द गरेर इन्डियन सामान प्रतिबन्ध साथ त त्यहाँ त इन्डियामा त त्यहाँ तहल्का मेचिहाल्छ नि। 100 रुपियाँमा भन्सार लगाउँदाखेरि अनि चाहिँ त्यहाँ कति किसिमको आन्दोलन भयो, कहाँ कहाँबाट घुमेर आयो, त्यो तपाईँलाई थाहा छ, मैले दोहोऱ्याउनु परेन। अनि यति हुनासाथ त्यो चाहिँ लिम्पियाधुरा लिम्पिया कालापानी सबै चाहिँ 1.5 त्यहाँ अरब चाहिँ जनता छन् इन्डियामा, त्यहाँ 1.5 अरबमा खलबली हुन्छ। इन्डियाले के गर्यो, नेपालले के गर्यो, अति भएर अति भएर हामीले जे गरे पनि कुटनैतिक नोट पठाउँदा पनि नमान्ने, हार गुहार गर्दा नपार्ने, अनि चाहिँ कहाँ छ के छ भन्ने, उल्टो चाहिँ नेपाललाई अखण्ड इन्डियामा मिलाउँछौँ, बिना युद्ध किए नेपालको इन्डियामा अखण्ड इन्डियामा मिलाएँगे भन्नसम्म भ्याउने इन्डियालाई त्यति चाहिँ गर्न सकेपछि त हामीहरू त इन्डियालाई नै दिउँ न यो अतिक्रमण भूभाग। उनी आफै हामीले चाहिँ उनको इन्डियन सामान बहिष्कार गर्न साथ इन्डियाले सोच्नु, प्रत्येक इन्डियनले सोच्नुपर्ने अवस्था आउँछ, प्रत्येक इन्डियामा खलबल हुन्छ, इन्डियन संसदमा कुरा उठ्छ, के काम गरेको यस्तो, कि नेपाललाई किन चाहिँ चित्त दुखाएको, हाम्रो सामान उसले इन्डियाले नेपालले बहिष्कार गर्यो, हाम्रो खुला सिमाना बन्द गर्यो, इन्डियन सामान बहिष्कार गर्यो, एक हप्ता गर, 15 दिन गर, एक महिना गर, अनि बल्ल सबै इन्डियनले भन्छन् हात जोडेर नेपालको चित्त नदुखाऊ, नेपालसँग हाम्रो रोटीबेटीको युगौँ युगदेखिको लामो मैत्रीगत सम्बन्ध छ र चाहिँ नेपालको चाहिँ भूमि हामीले मिच्न हुन्न, हाम्रो चाहिँ इन्डियन सेना फिर्ता गरौँ भनेर इन्डियनले प्रतिवाद गर्ने सिर्जनाको लागि यिनका सामान बन्द गर्नुपर्छ। यहाँ त्यतिसम्म ज्ञान नहुने मान्छे किन सत्तामा बस्नु?
होइन, जसरी सुन्नुहोस् न, जसरी भारतले नाकाबन्दीको पिरियडमा भारतले नाकाबन्दी गरिदिइसके पछाडि नेपालमा हाहाकार मचिएको थियो, तपाईँले भन्दै हुनुहुन्छ भारतमा हाहाकार मच्यो, ठ्याक्कै उल्टो छ क्या?
यता सुन्नुहोस् त, तपाईँको सुन्नुहोस् न, तपाईँले अब 2019 सालमा जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि पहिलो नाकाबन्दी गराए राजा महेन्द्रको पालामा, 19 सालमा नाकाबन्दी इन्डियाले गर्यो, 6 महिना गर्यो।
तपाईँको दिमाग कता चल्दैछ अहिले?
त्यसपछि फेरि इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि 2027 सालमा फेरि गरिन्, अनि त्यति बेला पनि 9 महिना गरिन्। अनि फेरि 2045देखि 46सम्म चाहिँ राजीव गान्धी प्रधानमन्त्री थिए, उनले 16 महिना गरे। अनि 72 सालमा चाहिँ फेरि मोदीले 6 महिना गरे। नाकाबन्दी त गरिराखेको छ त। अनि त्यो नाकाबन्दी गर्दाखेरि अब 6 महिनादेखि 9 महिना, अब 16 महिना आदि इत्यादि गर्दाखेरि तपाईँ बाँच्ने। अनि अहिले नाकाबन्दी यो हाम्रो चाहिँ अतिक्रमित भूभाग फर्काउनको लागि नाकाबन्दी गर्नु बाहेक अर्को विकल्प छैन। इन्डियाले चारचोटि गरिसक्यो, अब नेपालको पाला आयो, नेपालले नाकाबन्दी गर्नुपर्छ भन्दा तपाईँ कति हुतियार नेपाली, कति चाहिँ इन्डियन दास भएको हुनाले इन्डिया नहुने हो भने हाम्रो नुन तेल रोकिन्छ, इन्डिया नहुने हो भने हामी बाँच्न सक्दैनौँ भन्ने त्यस्तो हुतियारा इन्डियन निर्भर मनस्थिति चाहिँ ममा पालेको छ क्या इन्डियाले। अहिले तपाईँलाई चाहिँ अहिले भन्यो त्यहाँ 2 अरब रुपियाँ बाँड्दो रहेछ त्यहाँ इन्डियन एम्बेसीबाट नेपालीहरूलाई। अब त्यहाँ 3000देखि 1 लाखसम्म, त्यहाँ 3 लाख, 3000देखि 3 लाखसम्म मासिक चाहिँ त्यहाँ तलब बाँड्छ भनेर चाहिँ भिडियो एउटा आयो, मैले राखेको छु, लाने भने यहाँ निकालेर लानुहोस्। इन्डियन एम्बेसीले पैसा बाँड्छ, ती पैसा बाँड्ने सबै दलाल, इन्डियन दलाल, नेपाली नागरिकता बोक्ने, इन्डियाको दलाली गर्ने।
अनि कहाँबाट चाहिँ नेपाल सुरक्षित हुन्छ?
भनेपछि नेपाल के अरे भारतबाट सामानहरू आवजातमा बन्द गर्ने, चाइनाबाट ल्याउने हो।
चाइनाबाट ल्याउनुहोस्, कहाँबाट ल्याउनुहोस्, आफै उत्पादन गर्नुहोस्। आत्मनिर्भर अर्थतन्त्र भनेको किसानहरूले तपाईँलाई उनीहरूले अहिले किसानले टमाटर चाहिँ आलु टमाटर खेती गर्यो सर्लाहीमा, उसको चाहिँ खेती गर्यो चाहिँ त्यहाँ बजार छैन, त्यहाँ पाउन बजार पाउनको लागि यहाँ आउनु पऱ्यो, नेपाल काठमाडौँमा पठाउनु पऱ्यो, चाहिँ नारायणघाट पठाउनु पऱ्यो, बुटोल पठाउनु पऱ्यो, अन्त अरू बजारमा पठाउनु, पोखरा पठाउनु पऱ्यो। त्यो बजार पठाउँदाखेरि त्यहाँ एउटा बिचौलियाले खान्छन्। उहाँको 20 रुपियाँको टमाटर यहाँ 80 रुपियाँ। मैले हिजो चाहिँ 80 रुपियाँमा 1 किलो टमाटर किनेँ। 20 रुपियाँको अटरियामा छ, त्यो बिचमा छ, त्यो ट्रान्सपोर्टेसनको चाहिँ 10 रुपियाँ ट्रान्सपोर्टेसन लाग्ला, 20 रुपियाँको 30 रुपियाँमा हुन्छ। ल 5 रुपियाँ खायो, अब चाहिँ 20 रुपियाँको 50 रुपियाँमा चाहिँ मिल्ने टमाटर 80 रुपियाँ भन्छ। त्यसरी चाहिँ महँगाई एकातिर बढेको छ। अर्को कुरा चाहिँ हामीले हाम्रो उत्पादनको लागि किसानले चाहिँ आफ्ना सामान उत्पादन गर्छ र चाहिँ कृषि उत्पादन अनलाइन खरिद बिक्री केन्द्र प्रत्येक वडामा 6743 वडामा खोल्नु पर्यो कि सरकारले, र कृषकहरूको सामान चाहिँ उत्पादन चाहिँ त्यहाँ वडामा किनिदिनु पर्यो सरकारले, त्यहाँ स्टाइल राख्नु पर्यो। अनि सरकारले के गर्नु पर्यो? सरकारले त त्यहाँ सबै चिजको उत्पादन हुन्छ, उत्पादन भएपछि थरी थरी चिजलाई त्यसलाई फेरि ट्रकमा हालेर अनि ठुलो बजार काठमाडौँमा सरकारले किनेर काठमाडौँमा ल्याउनु पर्यो, सरकारले किनेर नेपालगञ्ज कहाँ कहाँ छ माग छ त्यहाँ लगेर दिने, त्यहाँ गएर गर्ने, र उसले चाहिँ 7 दिनको चाहिँ अब म्याद राखेर चाहिँ सामान सबै किनिदिन्छ र चाहिँ त्यो उसलाई भौचर दिएर पठाउँछ र अर्कोचोटि उसले फेरि नयाँ सामान लान्छ, त्यो पुरानो भौचरको पैसा लिएर हिँड्छ। त्यो रोटेसनमा। अनि त्यहाँ बिचमा बिचौलिया पनि हुन्न, जनतालाई चाहिँ सस्तोमा चाहिँ पाउँछ, उत्पादन पनि कृषक हुन्छ, कृषकलाई अनुदान दिने, कृषक आत्मनिर्भर भयो भने अनि नेपाल आत्मनिर्भर हुन्छ। त्यसो खालको अर्थनिर्भर पऱ्यो क्या।
त्यसो भए म यसैमा जोडिहालेँ, त यसैमा मैले जोडिहालेँ, म अन्तिमको संवादको अन्त्यमा पनि छु। त्यसो हो भने नेपालमै उत्पादन गर्ने, नेपालकै उत्पादित चिजहरू प्रयोग गर्ने हो भने तपाईँ पनि रामराज्य छोडेर कृषिमा लागौँ भनेर एउटा अभियान चलाउनुहोस् न त, किन रामराज्य भन्दै हिँड्दै हुनुहुन्छ?
हाम्रो त कृषि त छँदैछ त। हाम्रो चाहिँ अहिले ओर्लाई सर्लाहीमा चाहिँ हामीले ट्रायल चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ क्षेत्र बनाएको छौँ। हाम्रो चाहिँ सिसोटमा, सर्लाहीको सिसोटमा चाहिँ त्यहाँ कृषि उत्पादन भइराखेको छ। अनि चाहिँ सामूहिक खेती प्रणाली त्यहाँ छ, अनि त्यहाँ अरू ठाउँ ठाउँमा पनि छ। हामीले त अझ के भनेको छौँ भन्दा हामीले यो जुन बगानको चिया छ त्यो निर्यात गर्ने, हामीले चाहिँ यो जडीबुटीको पिपल, तुलसी, बेल तिनका पात बराबर चाहिँ मात्रामा चाहिँ पात चाहिँ छायामा ल्याएर सुकाउने, जस्तै 3 किलो पिपल, 3 किलो तुलसी, 3 किलो चाहिँ बेलको पात चाहिँ सुकाउने, त्यहाँ सुकेपछि धुलो हुन्छ, त्यसमा चाहिँ अलैँची चाहिँ र चाहिँ ल्वाङ त्यसमा मिसाउने, त्यसलाई चाहिँ पाउडर बनाउने, टक्क राख्ने, त्यसमा चाहिँ के अरे कागती पनि नहाल्ने, अनि चाहिँ दुध पनि नहाल्ने, चट्ट मिलाउने, त्यो आयुर्वेदिक चिया खाने, त त्यो बगानको चिया नखाने, चिनी नहाल्ने र स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरूको उत्पादन बिक्री वितरण नगर्ने। हाम्रो आयुर्वेद अनुसार हाम्रो आयु 100 वर्ष छ। 100 वर्ष बाँच्ने उपाय भनेको अहिलेको चाहिँ यो चलन चल्तीका यसो नगर्ने, आज जस्तै अब चिया नखाने, कफी नखाने, चिनी नखाने, चिनी पनि स्वास्थ्यको लागि हानिकारक छ, चिया जत्तिकै हानिकारक छ। त्यसपछि चाहिँ मैदा परिकार नखाने, यो चाउचाउ, चाउमिन, यो समोसा, मोमो यस्तो पनि नखाने, अनि चाहिँ धुलो नुन छ यो त्यो नखाने, त्यहाँ सिधै नुन खाने, अनि चाहिँ यहाँ यतापट्टि चाहिँ यो चामल पनि चाहिँ खैरो चामल खाने, अलिक पुरानो चामल बनाएर खाने, स्टार्च चाहिँ कम भएको त्यस्तो किसिमको खाने, अनि रिफाइन तेल नखाने, विरुद्ध आहार नगर्ने, करेला र भिन्डी एकै ठाउँ सँगै पकाएर नखाने, अब करेला र भिन्डी पऱ्यो भने अलग अलग पकाउने, अनि बिहान करेला खाने, बेलुका भिन्डी खाने, अलग अलग बसेर खाने, दुध दही सँगै मिसाएर नखाने, दुध दहीमा नुन नमिसाउने, चाहिँ दुध दही खाँदाखेरि चाहिँ दही छुट्टै खाने, अनि दहीमा नुन नमिसाउने, चुकुनी सुकुनी नबनाउने, अनि दुध छुट्टै खाने, अनि चाहिँ दही बिहान खाने, अनि अब 2 बजेपछि दही नखाने, बेलुका चाहिँ दुध खाने, दही नखाने, यस्ता किसिमका चाहिँ अब के फल खाँदा हाम्रो आयु बढ्छ, के फल खाँदा आयु घट्छ, अनि के का चाहिँ खाने, यस्ता खुल्का आयुर्वेदिक कुराहरू र चाहिँ गाँजा भाङ धतुरो पनि औषधिमा प्रयोग गर्ने, सबैलाई उत्पादन गर्न दिने, 60 प्रकारका चाहिँ जडीबुटी, घिउ कुमारी, पारिजात, सदाबहार फुल, यस्ता किसिमका चाहिँ घर घरमा लगाउन दिने र कुन चाहिँ के खाँदा चाहिँ के सन्चो, टाउको दुखाइमा के खाने, पेट दुखाइमा के खाने, पेट चाहिँ बन्द भयो, दिशा बन्द भयो भने केले खुलाउँछ, दिशा धेरै भयो भने केले बन्द गर्छ, यी सबै आयुर्वेदिक कुराहरू घर घरमा सिकाउने र त्यसलाई चाहिँ अब जेटिए जस्तै कृषि क्षेत्रमा लगाए जस्तै यसमा चाहिँ आयुर्वेदिक चाहिँ अब चाहिँ यो व्यक्तिहरू प्रशिक्षित गरेका व्यक्तिहरू गर्ने आयु लामो हुन्छ, यस्ता खालका यसरी जाने। हाम्रो प्रति व्यक्ति आय चाहिँ यो चिनको जरा चाहिँ $21,476 बनाउने, आयु 100 वर्ष बनाउने, शान्ति समृद्धि स्थायित्व ल्याउने त्यस्ता कार्यक्रमहरू राम राज्यका हुन् कि राम राज्यले आत्मनिर्भर अर्थतन्त्र ल्याएको छ कि त्यसबाट चाहिँ कृषि उत्पादन चाहिँ उत्पादन र रोजगार जोड्ने, वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीले गर्ने, 15 वर्षसम्म पासपोर्ट बनाउने, कसैलाई पासपोर्ट बन्द गर्ने, पासपोर्टको खेती गर्ने होइन। यो चाहिँ जर्मनी लगेर फ्रान्समा चाहिँ कसलाई छपाउने र कसलाई के गर्ने त्यहाँ द्वन्द्व भयो, त्यस्तो होइन। पासपोर्ट चाहिँ अब 65 लाख पासपोर्ट छपाउनलाई यति पैसा लाग्यो, पासपोर्टै बनाउने होइन। 15 वर्षसम्म विदेश जाने बन्द गरेर पासपोर्ट कसैलाई जारी नगर्ने, विदेश जान बन्द गर्ने, सबैले नेपालमा चाहिँ पुनर्निर्माण सबै लाग्ने, युवाहरू चाहिँ विदेशमा होइन, युवाहरूको ऊर्जा चाहिँ स्वदेशमै खपत गर्ने, स्वदेशमै लगाउने, सबैलाई चाहिँ अनिवार्य रोजगार नेपालमै दिने, त्यस्तो खालको योजना त राम राज्यसँग छ त। यस्तो त यिनीहरूसित त छैन, यिनीहरूले त सुन्नै चाहन्नन्। त्यो खालको कुरो भएको हुनाले यो चाहिँ बहुदलीय संसदीय व्यवस्था कुनै पनि हालतमा चाहिँ नेपालमा ठिक छैन, असफल भइसकेको छ र बहुदलीय संसदीय व्यवस्थाको पक्षधरहरू ती देशका हितमा गर्दैनन् तिनीहरूले। यो बहुदलीय संसदीय व्यवस्थाले हामी नेपाली नेपाली बिच विभाजन ल्यायो, वैमनस्यता ल्यायो, अराजकता ल्यायो, एकअर्कालाई चाहिँ नेपाली नेपालीलाई घृणा गर्ने, नेपाली नेपालीलाई खेदो खन्ने, नेपालीले नेपालीलाई अपमान गर्ने, नेपालीले नेपालीलाई मार्ने अवस्था ल्यायो के यसले। त्यसकारण यसमा त त्यो त हटाउनु पर्यो नि। हामी नेपाली नेपाली समान हौँ, नेपाली नेपाली दाजुभाइ हौँ, बन्धुबान्धव हौँ, अपनापन हुनुपर्छ, हामीमा एकता हुनुपर्छ। हामीमा एकता भएन नेपाल चाहिँ हाम्रो राष्ट्रियता बलियो हुन्छ। नेपाल अरू विदेशीहरूले हाम्रो चाहिँ हेप्दैनन्, हस्तक्षेप गर्दैनन् भन्ने खालको कुरो छ। अहिले हामी चाहिँ कमजोर अवस्थामा छौँ, विभाजित छौँ, कमजोर अवस्थामा विदेशीले हेपिराखेका छ, विदेशीको घुसपेट बढी छ यहाँ, विदेशी हस्तक्षेप बढी हुनुको कारण हामी नेपालीमा आपसमा चाहिँ एकता छैन। त्यस कारण यो हुनुपर्छ भन्ने कुरो राम राज्यको छ। त्यस कारण
सबै नेपालीहरूकोमा सद्बुद्धि प्राप्त गरौँ, पशुपतिनाथले सबैको कल्याण गरौँ। समय उपलब्ध गराइदिनु भयो, संवादका लागि धेरै धेरै धन्यवाद।
जय होस्, यति कुरा राख्न पाउनुभयो, तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ ढङ्गले सोच्छौँ, नयाँ ढङ्गले सोच्छौँ, पुरानो कुरोबाट चल्दैन, हिजोको कुरा आज हुँदैन, अब फेरि हामी आशामा बाँच्ने हो र आँट अठोट अडान र आत्मविश्वास साथ नेपालको कायापलट गर्ने सोचमा लागौँ र सम्पूर्ण सबै चाहिँ रामराज्य व्यवस्थालाई चाहिँ घर घरमा चाहिँ लागू गर्ने र रामराज्यको चाहिँ चर्चा परिचर्चा घर घरमा गरौँ र अब मुलुकमा चाहिँ यो सातौँ संविधानको सट्टा आठौँ संविधान जारी गर्ने अवस्थामा सबै नेपाली लागौँ भन्दै मैले हात जोडेँ, अनुनय विनय गरेँ। जय श्रीराम, जय नेपाल।